हेलो नमस्ते मेरो सम्पूर्ण युट्युब फ्यामिली, हजुरहरू सम्पूर्णलाई स्वागत छ अर्को भ्लगमा। सबैजना आरामै हुनुहुन्छ, म पनि आरामै छु। अनि त्यसपछि अहिले चाहिँ दिनको 3:30 बजे होला। आज चाहिँ केटाकेटीहरूको फर्स्ट दिन, केटाकेटीहरू स्कुल गयो, स्कुलबाट आइसक्यो। अनि त्यसपछि अब चाहिँ खाजा बनाउने टाइम भयो। म चाहिँ भर्सम्म सुतेँ, दिउँसो सुत्छु भनेको त्यहाँको त्यो विष्णु बहिनीहरूको कोठाको सामानहरू सार्न पर्ने, अनि त्यसले तल गएर बसेँ एकछिन। अनि त्यसपछि बाबुलाई खाजा लगिदिने यताउति गरेर अनि त्यसपछि आएर सुतेको सुतेको सुते भएछु। भर्खर उठेर अब चाहिँ म खाजा बनाउन लागेको। अनि आज हाम्रो खाजामा के छ, मकै। 100 रुपियाँको 5वटा गोटा मकै किनेको, खान मन लागेको, कस्तो खान मन लाग्यो। अनि त्यही भएर त्यो बेच्न लिएको रहेछ एकजना दिदीले, डोकामा बेच्न लिनुभएको थियो। अनि त्यही किनेर खान लागेको। आफ्नो बारी छैन, आफ्नो बारी भएको भए आफ्नो बारीमा पनि फल्दैन, त्यही भएर हो। अनि पछाडिको बारीमा लाउनुहुन्थ्यो, तर पछाडि बारीमा फल्दैन हाम्रो, त्यही भएको भएर हामीले चाहिँ लगाएनौँ। अनि अब अलि चाख्नु पऱ्यो होइन, त्यही भएर कुकरमा सिटी लगाइदिनु लगाएको मकै, अनि चिया खान पऱ्यो नि होइन। अनि आज चाहिँ बजारतिर जाने काम थियो कि मेरो, अहिले एकछिनमा जान्छु होला सायद, के गर्छु। सेतो मकै भनेर झुक्काएर पहेँलो मकै दिने मान्छेलाई त पापै लागोस्। मलाई चाहिँ सेतो मकै मनपर्छ, पहेँलो खासै मन पर्दैन। आखिरमा पहेँलो मकै रहेछ। आकाशको फल आँखा तरी मर भन्ने यही हो। त्यति माथि औँसीले पाकेर झोप्पा झोप्पा भयो, तर के गर्नु हौ। सोजलले हेरे आकाशको फल आँखा तरी मर भन्दै हेरे। ऐ हेर्नु त कति लोरा लोरा फले के हार्नु, हेर्नु न कति धेरै छ फेरि यहाँदेखि त्यहाँसम्म।
झोपा। नमस्ते, मेरो नाम सुजन घटी मगर।
ओइ भइछ, धेरै हल्ला नगर। जे काम गर्न आएको त्यही कामको लागि बिर्सेर नगर, बिर्सेर दिमाग खराब भयो। किताब किन्न आएको यसको लागि, केटारीको लागि किताब किन्न आएको त एटिएमै लिन बिर्सेछु। प्रभु ब्याङ्कको एटिएम लियो भनेको त लक्ष्मी ब्याङ्कको एटिएम लिएर आएर मरेछु। अनि यसरी कुरेर बसेछ हामीले चाहिँ। स्यारोनले लिन गयो, बल्ल घरबाट फोन गरेर मम्मी म त भेट्दैन भन्दै कति बेला आउने हो। कपाल काट्नु पर्यो भनेको कपाल काट्ने पसल नि बन्द छ फेरि, दिमाग खराब गर्ने कस्तो साइड पारेर आएको आउनु नि। मुख कस्तो गरेर मुख। किताब किन्दा किन्दा लाइनमा बस्दा बस्दा रात परेर हेर्नु त यहाँ लाइन कति छ भित्र। ए भगवान्, पसिना निस्क्यो भाइ किताब किन्दाखेरि त। अयो सानो हेर्नु त रात पऱ्यो। ल दिउँसो नि लाइन थियो, कति लाइन थियो, भिड थियो। अनि त्यसपछि कपाल काट्न गयौँ। बोक्न सक्छ बाबु। आयो मैले यहाँ पसिना देखाइदिनँ, कति पसिना पसिना बस्छु म दौडिँदा दौडिँदा रात परिसक्यो भनेर।
वे पुरा चिल्लै।
फेरि एउटा कुत्ते बनाउँदालाई फेरि चटपटे खान पऱ्यो रे ढिलो भएको बेला। के गर्छ र तैँले फेरि?
धेरै पिरो।
धेरै पिरो म त
झन्डा कतिवटा
एउटै दिने।
भाइले पानीपुरी खान्छ। खस्छ राम्रोसँग समातेर।
मैले चिर्मी च्याक पारिसकेँ, सोजनले अझै खाँदैछ। ऊ अर्कोले फेरि यति यहाँ हेरेको रिसाएर। हजुर यसको फेभरेट फेरि पानीपुरी। छिटो गम गम ढिलो भयो। अहिले चाहिँ हामीहरू यहाँ बिहामा आएको, फुपूको छोराको बिहामा। यहाँ नाचेको हेर्नु होला।
रमाइलो छ डुले चाहिँ, पहाडै पहाड, हरियाली, जङ्गलको बिचमा।
बाको परिवार, हजुरबाको होइन, बाको। दिदीको बाको, आफ्नै बाको।
यस्तो देखिन्छ हाम्रो फुपूको घरबाट। तर अहिले चाहिँ अलि फुस्रो फुस्रो आहा, प्रदूषणको कारणले, नत्र भए त खतरा देखिन्छ यहाँ त।